साथीहरू के छ हाल खबर, सन्चै हुनुहुन्छ है? एकदमै म पनि एकदम सन्चै छु साथीहरू। अहिलेको टाइममा चाहिँ हामी नयाँ दिन आजको दिनमा चाहिँ के गरिरहेछौँ भन्दाखेरि माल लिएर चाहिँ आइहाल्यौँ र यतैतिर दुईवटा गाडी आएको थियो। एउटाले चाहिँ डस्ट लिएको थियो, मैले चाहिँ गिट्टी लिएको थिएँ भने यहाँ चाहिँ अब हाम्रो ऊ गाडीले चाहिँ खाली गरिसक्यो र मैले चाहिँ यो लोड गर्दैछु। यहाँ चाहिँ यो लोड गरेर कोठातिर रुमतिर फालिदिनु पर्नेछ। त्यो गाडी फेरि फर्केर जान्छ। म यतै गिट्टी सिफ्ट गर्नुपर्नेछ, ढुङ्गाहरू सिफ्ट गर्नुपर्नेछ। ढुङ्गा सिफ्ट गरेर अनि उसको पछि निस्किन्छु। त्यो एक्लै जाने भयो। हाम्रो नेपालको सुर्खेतका साथीहरू हुनुहुन्छ यहाँ। ल ल ल हालौँ हालौँ हालौँ
यो माथि हाल हाल तिनीहरू हाल, हाल हाल माथि खाली ड्रम जति सब हाल, केही हुन्न त्यस्तो भए पनि।
बसे होइन। यो चाहिँ कालो पत्रे सिधै यसको उपर डस्ट भइरहेछ कि है। एक काम करना ना, मेरे को यार इधर ही लोकल करना पड़ेगा ना, चले जाना ठीक है।
तुम सीधे इधर ही मारोगे लोकल।
हाँ चल ठीक है भाई। यो गाडी गइहाल्यो, मैले चाहिँ ढुङ्गा सार्नु पर्ने भयो। अब चाहिँ यसरी चाहिँ डस्ट हालिरहेको छ अनि गिट्टी पछि चाहिँ यो डस्ट हालेर चाहिँ फिनिसिङ लिइरहेको छ। डस्ट के काम भनेपछि डस्टलाई चाहिँ यसरी हाल्छन् है त साथीहरू। जे होस् यसरी पनि गाडी चाहिँ गाउँतिरको बाटोमै धमाधम पिच भइरहेछ साथीहरू। क्या दामी पिच भएको छ, वाह गजब भएको छ। या बाटो त बबाल भयो है।
यो आएको साह्रो त्यो आए पनि के गर्छ, तिनीहरूले टिका लगाइदिन्छ, राखेर तिनीहरूले टिका लगाइदिन्छ।
यो पछाडि गराइदिउँ किनभने यहाँ छ
ल ल राख।
डस्टको फिनिसिङ यसरी चाहिँ गजबको भइरहेछ।
वाक्कै धुलो।
कहाँ यस्तोमा निकाल्नु बाफ्रे धुलो।
अनलाइनमा है नवीनको उसमा गएर उता नवीन त्यहाँबाट उता ठुलीलाई फोन लगाएर अस्ति त्यो सानो नानीको बाटो जस्तो कुरा गरेर कुरा गरेको।
खेततिर गएको कि नै? धान पाकेछ कि नै? आज पाक्ने बेला भयो।
चाहिँ ढुङ्गाको चक्कर हानेर चाहिँ निस्किहाल्यौँ। यहाँदेखि चाहिँ अब मैले फेरि साँझ फेरि पौडी गएर फेरि त्यहाँदेखि चाहिँ उतातिर जानुपर्ने छ, यहीँ पारी गाउँमा आउनुपर्ने छ। आमाहरू बस्ने चाहिँ यहीँ तलतिर हो, त्यो देखिरहेको छ, घर पनि देखिरहेको छ होइन। र अब चाहिँ यतादेखि फेरि पौडीतिर गएर सायद एक चक्कर अरू डस्टको लागि भनिरहेको थिएँ, आज चाहिँ घर गइहाल्नु पर्ला भन्नु पर्यो। भोलि नै जाउँला होइन, धेरै भयो। नुहाइ धुवाइ गर्नुपर्ने छ होइन, लुगा पनि चेन्ज गर्नुपर्ने छ। त्यही कारणले चाहिँ घर फर्किहाल्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। थोडा अर्कै लागिरहेको छ कि अब श्रीनगरको गरममा होइन, श्रीनगरको गरमले चाहिँ पुरा चिसो पसिना भएर चिसो फेरि शरीरमै घुसिहाल्छ। त्यो कारणले चाहिँ उतातिर नुहाउने हो भने फेरि गर्मी, चिसो गर्मी भएर बिरामी हुने डर होइन। यस्तै बाटो हाम्रो नेपालमा भइदिएको भए कति राम्रो हुन्थ्यो है। यो यस्तो बाटो छ होइन, यहीको उपर फेरि पिच भइरहेछ, जुन त्यो अगाडिको पिच भइरहेछ नि साथीहरू, उतादेखि 8 किलोमिटरसम्म पुरै वहाँसम्म चाहिँ पिच भइरहेछ।